बरु फर्स्ट बाइट खायौँ है।
खानु।
मासु देब्रे भएर मासु चाहिँ फाल्टो फाल्टो हालेको साथीहरू छ नि त। अनि कत्रो कत्रो पिस बनाइदिएछ।
यस्तो मिठो छ नि, ग्रेट।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ मुकबाङ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि यहाँनिर छ मेरो छोरा। ल यो हात चाहिँ किन त्यसो गरेको?
ए ल
आज चाहिँ अनि हामीले आमा छोरा भएर मुकबाङ भिडियो गर्न आँटिरहेको छौँ। हजुरहरूले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। ल साथीहरू, अनि हेर्न यसलाई हतार परेर।
ए सार्दै पनि
अनि यहाँनिर छ आजको खाना भइहाल्यो। अनि यहाँनिर छ काँचो अचार, अनि मान्छेले गोर्खे अचार भन्दो रहेछ, यो चाहिँ काँक्रा गाजरको अचार छोप्लाएर बनाएको। अनि यहाँनिर छ हाम्रो बफ, यहाँनिर हेर्नु तेल चुही गयो। यहाँनिर छ दुईजनाकै बफ भइहाल्यो, मासु, राँगाको मासु। अनि यहाँ छ हाम्रो रायो साग।
राइसा
अनि ल साथीहरू, ए यहाँनिर छ अनि
दाल
दाल चाहिँ कस्तो अप्ठ्यारो भएर क्या।
अनि यो पानी
यहाँ रहेको छ हाम्रो दाल, राजली दाल। अनि ल साथीहरू, अनि चाहिँ ढिलो नगरिकन खानुपर्ने हुन्छ। अहिले फेरि सेलाइहाल्छ। ल त हालेर मलाई दिन त मलाई हाल्दै। अनि यो मुकबाङ भिडियो बनाउनु चाहिँ अलिक टाइम लागिरहेछ साथीहरू, बिहानदेखिको सुरु गरेको। ल भयो, बल्ल बल्ल भइरहेछ अहिले फेरि। ल साथीहरू, फर्स्ट बाइट खाएँ। के गर्नु, बोल्नु नआउनु चर्कै छ, क्यामेरामा पनि हेर्ने अरे।
दामी मिठो छ।
गर्मी भने कम्ती धेरै छैन साथीहरू।
मेरो त हात उल्टो भएर ढाक ठुकै गर्ने रहेछ अब।
यहाँनिर छ मासु।
दामी बस्छ।
यो गर्मीमा अचार चाहिँ मिठो हुन्छ र, अम्लो पिरो चट्ट परेको।
अब अचार जस्तो कुरा मिठो भएन भने त के त अब।
यहाँले चाहिँ फेरि धेरै समयको बाद, धेरै समयपछि चाहिँ फेरि आमा छोराले लिएर आयौँ मुकबाङ।
फेरि आमा
लिएर आयौँ होइन, मुकबाङ भिडियो बनाउँदैछु। मुकबाङ गरेको मासु पनि बलियो रहेछ नि, बस्दै बस्छ।
बलियो बोसो मिठो।
अहिले चाहिँ कति बज्यो नि, झन् 11 बज्न आँट्यो होला बिहानको 11 बज्न आँट्यो हो साथीहरू। सागमा त हातै लगाएन त।
म लगाएँ त अन्त
यो चाहिँ रायो साग हिजो तल्लो घरबाट ल्याएको रायोको साग हो। सागमा चाहिँ केही नलागिकन मेथीहरू जिराहरू मात्र पड्काएर सादा बनाएको।
साह्रै मिठो हुन्छ त।
बाबाले पनि लगाइदिएँ। यो चाहिँ देब्रे भएर भयो अब अलिकति देब्रेले खान्छ र हेर्नु न, यसरी हात ठोकियो भने जाने। धेरै पर्र भयो होला भिडियोमा, भरे फेरि देखेको थिएन भने।
प्रायः अब सबै सब्जीहरू सादा नै बनाइन्छ नि त, खोर्सानी त्यति हालिँदैन, अचारमा मात्र हो हाल्यौँ भने।
अचार खाँदैन नि त खुर्सानी, त्यही भएर नि।
सबै परिवारै प्रायः खोर्सानी खान नसक्ने नै छ। अलिक साइडबाट चाहिँ झिक्नु नि हौ, कस्तो बिचबाट घुम्मै।
नेक्स्ट टाइम
यो छोपका आलसको छोप्लाको अचारमा कस्तो मिठो भएछ।
गाजर गुलियो गुलियो मोमो हाल्छ।
मासु चाहिँ फाल्टो फाल्टो हालेको साथीहरू, अरू चाहिँ एकै ठाउँ छ, दालहरू अचारहरू साग चाहिँ मासु मात्रै फाल्टो फाल्टो। राँगाको मासु पनि धेरै दिनमा खाएन होला हामीले।
खाए पनि चाहिँ ब्रोइलरको मात्रै त हो।
ब्रोइलरको धेरै खाइन्छ, धेरै खाइन्थेन, धेरै खाइन्छ ब्रोइलर चाहिँ। अब ब्रोइलरको भनेको गाउँमै काट्छ नि त, अनि हुनु चाहिँ बजारमा। अनि छोराले बिहानै लिनु पठाएर अनि बिहानदेखिको सुरसार पकाउनुको लागि यति पकाउनु पनि डह्रो टाइम लाग्यो।
जोस यो मासुमा बोसो चाहिँ धेरै रहेछ, बोसो चाहिँ धेरै रहेछ अनि पनि रसिलो।
बिहानदेखि नै भन्दा नि अब बिहानै त अलिक सानासिन गरिन्छ।
8-9 बजीदेखिको होला।
8 बजे, 8 बजी छैन, साग खाँदैन नि त्यसले, खानुपर्छ त, राम्रो कुरा चाहिँ नखाएर।
कति झरो
अहिले चाहिँ कति 2-3 दिन भइसकेको छ है, आम्मामा घाम लागेर गर्मी छ। अन्त अस्ति त पानी परेर कस्तो शीतल भयो त, वैशाख जस्तो लागेको थिएन, अहिले त गर्मी पऱ्यो साथीहरू। तर पोहोरको जतिको गर्मी छैन पहिला।
दाल त
मलाई दाल लिएर पनि टलेको आज पर्र भइरहेको छ। अनि ल साथीहरू, फेरि यहाँ छोराले दाल ल्याइदियो, अब दाल हालेर खानुपर्ने हुन्छ। म पो ढिलो खान लाग्छु त,
हालौँ न।
खै थाहा त।
तपाईँ त खै जेमा ढिलो हो क्या,
म त च्यालेन्ज खेल्दाखेरि कसलाई चाहिँ जित्छु होला, म आफै छक्क लाग्छ, कसैलाई पनि जित्दिनँ त अहिलेसम्म त। म त जति खेलेँ त्यति नै, ए जतिजनासँग खेलेँ दुईचोटि कि तिनचोटि खेलिसकेँ होला यो बहिनीसँग, जित्नै जित्दिनँ।
सबमा हार्नु भएको मात्र भएको छ। स्पोन्सर पनि तपाईँ हार्ने नि तपाईँ।
यो रजले दाल पकाएको कि कस्तो मिठो भएछ, चिप्लो चिप्लो क्या, सुरुप सुरुप। यस्तो तेल चाहिँ धेरै लगाएको यो तेल चाहिँ धेरै लगाएको भन्नुहुन्छ, तर यो बोसो सबै बोसोले तेल यति देखिरहेछ चिल्लो।
यो मासुमा धेरै बोसो छ क्या, यो
धरानमा बलियो छ आज राँगाको मासु बेग्लै छ।
यो छिटो छिटो म सक्नु लाग्यो सब।
खानु चाहिँ साग खा खालि भन्नु पर्यो।
खाएको सब सुरु सब चाखेको, अचार चाखे, मासु चाखे, साग चाखे, दाल।
चिसो भएको भएर भात यति पनि रुच्दैन थियो, धन्न चिसो ल्याइन, यो पानी हो, मलाई त खाएको छुइनँ। दालसँग प्रायः म भात खायो भने त पानी त्यति खाँदिनँ। मासु खाइदिएको मेरो खाने गरेन ल, पसिना
उयो मेरो सक्यो।
आइरहेछ। यहाँनिर फेन पनि छैन किचनमा। मासुको पिस पनि कस्तो कस्तो काटेको रहेछ
ला झर।
हो। कस्तो कस्तो पिस बनाइदिएछ ल खापै। म त न्याक्क हुन्छ हौ लामाको मासु चाहिँ। यस्तो तेल सरी खानु सक्ने त खाँदा खान्छ, म त सक्नु सक्दिनँ।
यस्तो मिठो हुन्छ नि ग्रेभी।
मिठो त हुन्छ, न्याक्क भएछ त।
डर रहेछ, टोक्नै खाएर खाएर पाउने रहेछ। आया
दाँत होला तेरो। अचार पनि दामी। झिँगा साग चाहिँ अलिक पानी धेरै पऱ्यो हो क्या पनि अलिअलि तितो तितो रहेछ।
खोइ मलाई साग उहिलेदेखि तितो लाग्थ्यो।
यो साग चाहिँ आकाशबाट पानी परिरह्यो भने त्यस्तो तितो हुँदैन नि त, न त यो घामले गरेर होला कि पानी परेन भने अलिक तितो भइहाल्छ साग।
माछा डह्रो डह्रो छ तर पनि दाँत निक्ल्यो। पानी ल्याउनु त अब कुट गरेर हटाइदिने।
म चाहिँ साग सबै खाइसकेको, खाँदैछु। मासुमा त बल्गाएर भएन साथीहरू, यो सब्जीहरूमा पलाउनुपर्छ।
डन मेरो त सब। म साग पनि खाएँ, अचार पनि खाएँ, मासु पनि खाएँ।
भिडियोमा देख्छ नि साग कति धेरै खायो।
हेरौँ न हेरौँ।
यो चाहिँ खोर्सानी हो,
मैले तपाईँलाई एक प्लेट साग दिएँ, मैले तपाईँलाई त्योभन्दा बेसी 3 पिसले खाएको झन् एक प्लेट।
म टाकटुक खाइदियो है साथीहरू।
ल टाकटुक यो चाहिँ अब लास्ट बाइट तपाईँको। ल अब चाहिँ सब फिनिस।
फिनिस भयो साथीहरू, बल्ल बल्ल मुस्किलै पऱ्यो यत्रो खानेकुरा खाइसक्नु, यत्रो खानाहरू, खाना सब्जीहरू। ल साथीहरू, अब आजको हाम्रो मुकबाङ चाहिँ यस्तै नै छ, यस्तै नै रह्यो। अब कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला भिडियो हेरेर। अनि सो यति भन्दै मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।